सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने योभन्दा अघिल्लो क्लासमा हामीहरूले क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडको सम्बन्धमा त्यसको फर्मेट र कन्सेप्टलाई बुझाएको थियौँ भने आजको क्लासबाट हामीहरू त्यसै क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडसँग सम्बन्धित रहेको मोडलमा दिएको तपाईँहरूको ओल्ड is गोल्डमा मोडलमा दिएको एउटा क्वेसनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ है त। तपाईँहरूले पछाडि बोर्डमा देखिसक्नु भएको छ, तपाईँहरूसँग 82 सालको ओल्ड is gold छ भने ओल्ड is गोल्डको पेज नम्बर 278 को क्वेसन नम्बर 21 लाई आजको क्लासमा हामीहरू सञ्चालन गर्नेछौँ अथवा सिक्नेछौँ है त। जुन यो क्वेसन छ, यो क्वेसन हेर्ने बित्तिकै तपाईँहरूलाई इन्डाइरेक्ट क्यास फ्लो आइहाल्छ, धेरै सजिलो छ। तपाईँहरूलाई जसलाई डाइरेक्ट क्यास फ्लोको कन्सेप्ट छ अथवा डाइरेक्ट क्यास फ्लो गर्न समस्या हुँदैन भने उहाँहरूलाई इन्डाइरेक्ट क्यास फ्लो गर्न पनि केही समस्या हुँदैन। यहाँनिर क्यास फ्लो स्टेटमेन्टमा हामीले तिनवटा एक्टिभिटिज गर्नुपर्छ, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। त्यो मध्ये इन्भेस्टिङ र फाइनेन्सिङ सधैँको जस्तै हो अथवा डाइरेक्ट मेथडको जस्तै हो भने अपरेटिङ एक्टिभिटिजमा चाहिँ केही कुरा यहाँनिर परिवर्तन हुन्छन्, यहाँ हामीहरूले अरू कुराहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ है। ल, त्यही भन्दै भन्दै यो एकताल सर क्वेसनलाई पढौँ, के के दिएको छ त भन्दाखेरि the income statement company is as below भनेको छ। हामीलाई केही इन्कम स्टेटमेन्टको विवरण दिएको रहेछ। यहाँनिर हेर्नु त सेल्स दिएको छ, त्यसमा less cost of goods sold घटाएको छ, यो घटाउँदाखेरि यहाँ तलतिर 2,40,000, त्यसलाई ग्रस मार्जिन, सेलरी दिएको छ, सेलिङ एक्सपेन्सेस दिएको छ है, डेप्रिसिएसन दिएको छ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ दिएको छ, loss on sales of investment दिएको छ है, इन्भेस्टमेन्ट बेच्दाखेरि अथवा इन्भेस्टमेन्ट बेच्दाखेरि भएको लस दिएको छ, बुक भ्यालु 50,000, त्यसै गरी प्रोभिजन फर ट्याक्स दिएको छ है, रेन्ट इन्कम भन्ने कुरा दिएको छ है, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभको कुराहरू दिएको छ, त्यसै गरी नेट इन्कम भन्ने कुरा दिएको छ। हामीहरूलाई इन्डाइरेक्ट क्यास फ्लो स्टेटमेन्टमा चाहिने भनेको नेट इन्कम हो है। इन्कम यदि यो नेट इन्कम दिएन भने नेट इन्कम आफ्टर ट्याक्स दिन्छ, त्यो पनि दिएन भने हामीहरूलाई रिटेन अर्निङ दिन्छ। जस्तै यहाँनिर इन्कम स्टेटमेन्टमा सरी नेट इन्कम र रिटेन अर्निङ दिएको बेलामा हामीहरूले नेट इन्कमलाई नै यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ। अहिले त्यो कुरामा बुझाइहाल्छु। डिभिडेन्ड पेड दिएको छ, रिटेन अर्निङ दिएको छ है, यहाँनिर रिटेन अर्निङ कहीँ पनि जाँदैन अब यो नेट इन्कम दिइसकेपछि। अब हेर्नु, other extracted balance sheet items are as below भनेको छ। ओदर एक्सट्र्याक्टेड भनेको निकालिएको, केही अरू एक्स्ट्रा इन्फर्मेसनहरू निकालेको छ अरे ब्यालेन्स सिटबाट, अनि तल दिएको छ अरे सेयर क्यापिटल भन्ने कुरा फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, त्यसै गरी 10% डिभेन्चर भन्ने कुरा फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, त्यसै गरी बिल्स रिसिभेबल अपरेटिङमा जान्छ, इन्भेन्टोरी अपरेटिङमा जान्छ, प्लान्ट एन्ड मेसिनरी इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ, त्यसै गरी फर्निचर भन्ने कुरा इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ, सन्ड्री क्रेडिटर्स भन्ने कुरा दिएको छ, यो अपरेटिङ एक्टिभिटिजमा जान्छ, त्यसै गरी बिल्स पेएबल भन्ने कुरा हामीहरू कहाँ राख्छौँ अपरेटिङ एक्टिभिटिजमा, क्यास एट ब्याङ्क भनेको अन्तिममा जान्छ, त्यसलाई अहिले एडजस्ट गरौँला। ल यहाँ हेर्नु है त, हामीहरूले फर्मेटलाई तयार गरिसकेका छौँ है। अब यहाँनिर हामीहरूले हेर्नुपर्ने के हो त भन्दाखेरि इन्डाइरेक्ट क्यास फ्लोबाट गर्दा सबैभन्दा सुरुमा ए नम्बरमा cash flow from operating activities लेख्ने, माथि dot dot company cash flow statement indirect method for the year ended भनेर लेख्ने है। ए नम्बरमा के आउँदो रहेछ cash flow from operating activities. यो अपरेटिङ एक्टिभिटिजभित्र पर्ने पहिलो टपिक्स के रहेछ, हामीलाई सुरुमा के आउँछ नेट इन्कम है। मैले भनिहालेँ नेट इन्कमलाई नेट इन्कम आफ्टर ट्याक्स भनेर पनि दिन सक्छ, नेट इन्कमै भनेर पनि दिन सक्छ। यदि यही क्वेसनमा नेट इन्कम थिएन, रिटेन अर्निङ मात्रै थियो भने यसैलाई हामीहरूले नेट इन्कम मान्नु पर्थ्यो। तर यसरी नेट इन्कम पनि दियो, रिटेन अर्निङ पनि दियो भने रिटेन अर्निङ जाँदैन, नेट इन्कमलाई हामीले लगेर राखिदिने। कति हजार नेट इन्कम 1,35,000, यतापट्टि 1,35,000 राखिदिने। अब मैले योभन्दा अघिल्लो क्लासमा तपाईँहरूलाई फर्मेट छलफल गराइसकेको छु अथवा फर्मेट छलफल गरिसकेका छौँ, त्यो फर्मेट सार्नु भएको छैन भने सार्नु होला है, सरसर्ती कपीमा सार्नु होला, अनि यो क्लास हेर्नुभयो भने बुझिहालिन्छ। यस पछाडि के गरिन्छ, add non cash and non operating, मैले परेसम्म लेखेँ, तपाईँहरूले ओह्रसम्म लेख्नु होला, non operating expenses and losses भन्ने कुरालाई लेखिदिउँ। यहाँनिर non cash and non operating एक्सपेन्सेसमा चाहिँ के पर्छ त भन्दाखेरि डेप्रिसिएसनको कुरा, प्रिमियम रिडेम्पसन अफ डिभेन्चरको कुरा, गुडविल रिटर्न अफको कुरा, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफको कुराहरू है, यस्ता कुराहरू यहाँनिर हामीहरूले एड गर्नुपर्छ। जस्तै यो क्वेसनमा के के दिएको छ, डेप्रिसिएसन भन्ने कुरा दिएको छ, नन क्यासलाई एड गर्ने हो भने डेप्रिसिएसन राखिदिने, जहिले यो आइहाल्छ डेप्रिसिएसन, डेप्रिसिएसन भनेर लेखिदिउँ। ल डेप्रिसिएसन कति हजार साथी हो, डेप्रिसिएसन 10,000 ट्याक्कसँगले लेखिदिउँ। त्यस पछाडि हेर्नु त preliminary expenses return off, preliminary expenses return off भनेर लेखिदिउँ। ल रिटर्न अफ भनेर लेखिदिउँ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भन्ने कुरालाई पनि हामीहरू यहाँ लगेर 5,000 एडजस्ट गरिदिन्छौँ। मैले भनिहालेँ अस्ति फर्मेटमा मैले जे जे कुरा यहाँ लेखिदिएको छु त्योभन्दा अरू आउनेवाला छैन है। Loss on sales of investment, अस्ति मैले loss on sales of fix assets लेखेको थिएँ। इन्भेस्टमेन्ट भनेको पनि सम्पत्ति सामान हो, त्यसले गर्दा सम्पत्ति नै हो, फिक्स एसेट्स नै हो, त्यसले गर्दा यसलाई के गरिदिने, लस अन सेल्स अफ इन्भेस्टमेन्टलाई पनि यहाँ लगेर राखिदिने है। Loss on investment, loss on investment, loss on investment कति हजार छ भन्नु त, इन्भेस्टमेन्ट बेच्दाखेरि भएको घाटालाई हामीहरूले यहाँ लगेर लेखिदिने। त्यसै गरी यहाँ हेर्नु त प्रोभिजन फर ट्याक्स, अस्ति हामीले फर्मेटमा यही लेखेको छ, provision for tax, provision for tax भनेर लेखिदिने। यो ट्याक्ससँगले प्रोभिजन फर ट्याक्स कति हजार, 20,000 है, 20,000। त्यसै गरी अरू के दिएको छ, प्रपोज डिभिडेन्डको कुरा छैन, गुडविल रिटर्न अफको कुराहरू छैन है, प्रिमियम रिडेम्सन अफ डिभेन्चरको कुराहरू छैन। यस्तै कुराहरू त यहाँ आउने नन क्यासमा जोड्नु पर्ने। ल जोडिदिउँ, कति आउँछ त भन्दाखेरि 10 10ले 20, 20ले 40, 45,000। यहाँ कति आउने रहेछ, 45,000 आउने रहेछ है। अब माथि कति हजार छ, 1,35,000। यहाँ हेर्नु त राम्ररी नेट इन्कम 1,35,000 छ है, नेट इन्कम 1,35,000मा छ, त्यसमा एड हो नि त, जोड्नु पर्यो, 45,000 जोड्ने कति हजार आउँछ, 1,80,000, 1,80,000। यसलाई केही नाम दिनु पर्दैन, यसको निवारण गरिराख्नु पर्दैन है। अब के गर्ने भने लेस गरिदिने, other income and gain, other income and gain भनेर लेखिदिउँ ल। ओदर इन्कम एन्ड गेनमा भनेको interest receive, dividend receive, rent receive, gain on sales of fix एसेट्सका fix assets भन्ने कुराहरू पर्छन्। यो क्वेसनमा खोज्नु त यहाँ हेर्नु त रेन्ट इन्कम भन्ने कुरा दिएको छ, हो यही लेखिदिने रेन्ट इन्कम भन्ने कुरा। यो यता होला साथी हो, यता तलमाथि भएछ। रेन्ट इन्कम भन्ने कुरा कति हजार, 10,000। रेन्ट इन्कम भनेर लेखिदिउँ यहाँ ल, रेन्ट इन्कम भनेर लेखिदिउँ, रेन्ट इन्कम भनेर लेखिदिउँ। कति हजार छ, 10,000 है, 10,000। यही 10,000लाई पल्लोपट्टि लगेर राखिदिउँ। अब अरू gain on sales of fix एसेट्सको कुरा भएको हामी यहाँ एडजस्ट गरिदिउँ, छैन, यसैलाई 1,70,000 लेखिदिने। यसलाई भनिन्छ फन्ड्स फ्रम अपरेसन भनेर लेखिदिने, फन्ड्स फ्रम अपरेसन। जस्तै अब हामीले गर्दै जाँदाखेरि यहाँ माइनसमा आएको भए लस फ्रम अपरेसन भनेर लेखिदिन्थ्यौँ, अहिले फन्ड्स फ्रम अपरेसन भनेर लेखिदिउँ। अब यहाँदेखि तल गर्ने भनेको के हो, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीका कुराहरूलाई हामीहरूले एडजस्ट गर्नुपर्छ है। अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीहरू के के हुन् भन्दाखेरि डेप्टर्स, बिल्स रिसिभेबल, स्टक है, करेन्ट एसेट्सहरू भनेका। अनि त्यसै गरी creditors, bills payable, account payable हुन् लाइबिलिटिज भनेका। अब तिनै कुरा खोज्नु पर्यो क्या। सन्ड्री डेप्टर्स छ ल, सन्ड्री डेप्टर्स भनेर दिएको छ 25 र 60। अब मैले अगाडि नै भनिसकेँ, हामीहरूलाई दुईटा वर्ष दिएको छ है, दुईटा वर्ष दिएको छ। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई cash flow statement direct method जान्नु भएको छ भन्ने एजुम्सनमा म यो हिसाब अलिक बढी फोकस गरेर सिकाउँदैछु है त। जस्तै सन्ड्री डेप्टर्स भनेर दिएको छ यहाँ हेर्दै, सन्ड्री डेप्टर्स भनेर यतापट्टि 25,000 छ है। दोस्रो वर्षमा कति हजार छ भन्नु त 60,000 छ ल, 60,000 छ। यतापट्टि 25 उतापट्टि 60 छ। अब यसको कुरा क्या, सन्ड्री डेप्टर्स भनेको एसिड्स हो, के अरे साथी हो, एसिड्स हो है। डेप्टर्स भन्ने बित्तिकै यो एसिड्स हो, यहाँनिर एसिड्स लायबिलिटी छुट्याएर दिएको छैन, एसिड्स हो, हामीले छुट्याउनु पर्यो। सन्ड्री डेप्टर्स भनेको के अरे एसिड्स हो। अब जहिले पनि क्यास फ्लो स्टेटमेन्टको क्वेसन गर्दा हामीहरूले ठुलो वर्षलाई हेर्नुपर्छ, दुईटा वर्षको विवरण दिन्छ, ठुलो वर्षलाई हेर्ने। जस्तै 1 र 2 मा 2 ठुलो, 2020 र 2021 आयो भने 21 ठुलो, 2019 र 2020 दियो भने कुन ठुलो, 2020 ठुलो हो। यसरी हामीहरूले जुन ठुलो इयर छ त्यसलाई आधार मानेर हिसाब गर्नुपर्छ अथवा ठुलो वर्षलाई हामीहरूले कम्बाइन गर्नुपर्छ, लिनुपर्छ। के का लागि आधार मान्ने त भन्दाखेरि यहाँ इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुरा पत्ता लगाउनुपर्छ क्या। पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा ठुलो एमाउन्ट छ भने बढो भन्ने एजुम्सनमा हिसाब गर्नुपर्छ, पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा घटो भने घटो, डिक्रिज भयो है भनेर हिसाब गर्नुपर्छ। जस्तै यहाँ हेर्नु त पहिलो वर्षमा 25,000 भएको सन्ड्री डेप्टर्स दोस्रो वर्षमा कति छ, 60,000 छ भनेपछि त इन्क्रिज भएछ नि त, इन्क्रिज भएछ। 60,000मा 25,000 घटाइदिउँ त कति हजारले, 35,000 है, 35,000 हो नि, पक्नु है, 1 2 3 1 2 3 ल यहाँ 25 र 60 नै हो ल। एकपटक मैले चेक गरिहालेँ ल, यहाँनिर एमाउन्टहरू मिस्टेक भयो जस्तो लाग्यो मलाई। 25 र 60 ल ठिक छ, 25 र 60 नै होला। अब हेर्नु 25 60 माइनस 25 गरिदिउँ ल, कति हजार आउँछ, 35,000 आउँछ। 35,000 कसरी आएको अरे साथी हो, दुईटाको डिफरेन्स, 60मा 25 घटाउँदा 35 आयो। पहिलो वर्षमा भन्दा दोस्रो वर्षमा ठुलो एमाउन्ट भएकाले इन्क्रिज भयो। अब यहाँ गएर के लेख्नु पर्यो, increase in sundry debtors भनेर लेखिदिउँ ल, डेप्टर्स भनेर लेखिदिउँ। कति हजार अरे साथी हो, 35,000, 35,000 भनेर लेखिदिउँ यसरी ट्याक्कसँगले है।
35,000 भनेर लेख्यो। अब यो सन्ड्री डेप्टर्स इन्क्रिज भयो, थाहा भयो पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढ्यो भनेर हामीले इन्क्रिज लेख्यौँ। अब यसलाई माइनस गर्ने कि प्लस गर्ने भन्ने समस्या हो क्या यहाँनिर। अब माइनस गर्ने कि प्लस गर्ने भन्ने सम्बन्धमा यो मैले यहाँनिर लेखाइदिएको छ, तपाईँहरूले पनि एक्जाममा बनाउनु होला। एसेट्स र लायबिलिटिज लेख्नु होला, इन्क्रिज अलिक माथि डिक्रिज अलिक पर लेख्नु होला, चारवटा कट्टा दिनु होला, यहाँ पनि कट्टा, यहाँ पनि कट्टा, यहाँ पनि कट्टा, यहाँ पनि कट्टा, अनि क्रस माइनस गरिदिनु होला, यता र यता माइनस गरिदिनु होला। अब हेर्नु त एसेट्सको सिधा जाने, एसेट्स इन्क्रिज हुँदा माइनस, एसेट्स डिक्रिज हुँदा प्लस, लायबिलिटिज इन्क्रिज हुँदा प्लस, लायबिलिटिज डिक्रिज हुँदा माइनस भएर मैले यहाँ लेखाएको छ। एसेट्सको सिधा जाने अनि माथि हेर्ने इन्क्रिज, सन्ड्री डेप्टर्स भनेको एसेट्स हो, थाहा पाइयो है। सन्ड्री डेप्टर्स भनेको एसेट्स हो, एसेट्स इन्क्रिज हुँदा के हुँदो रहेछ हेर्नु त, एसेट्स इन्क्रिज हुँदा के हुँदो रहेछ माइनस, यसलाई माइनस गरिदिने। अब यस पछाडि के गर्ने त भन्दाखेरि अर्को कुरा हेरौँ, बिल्स रिसिएबल। बिल्स रिसिएबल पनि त त्यही हो कुरा। ल बिल्स रिसिएबलको पनि कहानी यही हो। ल बिल्स रिसिएबल भनेको डेप्टर्स भन्नु, बिल्स रिसिएबल भन्नु एउटै हो, करेन्ट एसेट्स हो। बिल्स रिसिएबल कति हजार छ? 1,75,000। हेर्नु त यतापट्टि 1 लाख छ, यतापट्टि 75,000 छ। लु भन्नु त साथी हो, यतापट्टि 1 लाख छ होइन, यतापट्टि 75,000 छ। पहिलो वर्षमा 1 लाख भएको बिल्स रिसिएबल, दोस्रो वर्षमा कति छ? 75,000 छ। पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 75,000, के भयो? घटो कि बढ्यो भन्नु त? पहिलोमा भन्दा दोस्रोमा के हुँदैछ? कम्ती छ, त्यसो भए घट हो क्या, डिक्रिज भयो। डिक्रिज भयो कति हजारले? 25,000ले। यहाँ गएर लेखिदिइहाल्ने decrease in bills receivable, receivable भनेर लेखिदिइहाल्ने है। डिक्रिज इन बिल्स रिसिएबल कति हजार? 25,000। अब यो 25,000लाई माइनस गर्ने कि प्लस गर्ने भन्ने समस्या हो नि त। यसको लागि बिल्स रिसिएबल भनेको एसेट्स हो। एसेट्स के हुँदैछ भन्दाखेरि इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ भन्नु त? डिक्रिज हुँदैछ भनेपछि के हुन्छ? एसेट्सको सिधा जाने, डिक्रिज हुँदा के हुँदो रहेछ हेर्नु त? प्लस, त्यसलाई प्लसै छोडिदिने। अब यहाँ अर्को कुरा के दिएको छ भने इन्भेन्टोरिज। इन्भेन्टोरिज भनेको पनि त करेन्ट एसेट्स हो। पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 1,40,000। ल पहिलो वर्षभन्दा दोस्रो वर्षमा के भएको छ हेर्ने, यहाँनिर 1 लाख छ, यतापट्टि 1,40,000 छ। के भयो साथीहरू भन्नु त? इन्भेन्टोरी भन्ने कुरा के भयो भन्नु? पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 1,40,000, पहिलो भन्दा दोस्रो के भयो? बढो। बढो कति हजारले? 40,000ले। यसलाई के लेख्नु पर्यो? इन्क्रिज। इन्क्रिज इन के लेख्नु पर्यो साथी हो? इन्भेन्टोरिज। इन्भेन्टोरिज भनेर लेखिदिउँ कति हजार? 40,000। इन्भेन्टोरिज भनेको एसेट्स, के अरे साथी हो? इन्भेन्टोरी भनेको एसेट्स हो, हामीसँग भएको मौजात। एसेट्स इन्क्रिज भयो भने के हुन्छ? माइनस। एसेट्स इन्क्रिज भयो भने के हुन्छ? माइनस। यसलाई ब्राकेट लगाइदिने, यसरी गर्नु पर्यो है। अब हेर्नु प्लान्ट एन्ड मेसिनरी भरे इन्भेस्टिङमा जान्छ, फर्निचर भरे जान्छ, सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भनेको अब यहाँनिर करेन्ट एसेट्सहरू हामीले लेख्यौँ। अब करेन्ट लाइबिलिटिज पनि त छ, करेन्ट लाइबिलिटिजको पनि हेर्ने तरिका त्यही हो। लु हेर्नु, अब पहिलो वर्ष र दोस्रो वर्ष लेख्ने, गर्ने कहानी त त्यही हो। ल सन्ड्री क्रेडिटर्स भनेर लेख्ने र सन्ड्री क्रेडिटर्स कति हजार भन्दाखेरि 45 र 95, यतापट्टि 45,000, उतापट्टि 95,000। बढो कि घटो लु भन्नु त ठुलो वर्षलाई हेर्ने, पहिलोभन्दा दोस्रो ठुलो हो, त्यही भएर दोस्रोलाई हेऱ्यो। 95मा 45 घटाइदिने कति हजार आउँछ? 50,000 आउने रहेछ। हो यहाँनिर के भयो? इन्क्रिज भयो कि डिक्रिज भयो भन्नु त? पहिलोमा भन्दा दोस्रोमा बढेका कारणले के भयो त्यो भन्दाखेरि इन्क्रिज भयो। यहाँनिर गएर लेखिदिने इन्क्रिज, इन्क्रिज इन के लेख्नु पर्यो साथी हो? सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स भनेर लेखिदिउँ कति हजार भन्दाखेरि 50,000। त्यो 45मा 95 घटाउँदा 50,000 आयो। अब यसलाई माइनस गर्ने कि प्लस गर्ने भन्ने कुरा हो नि त। सन्ड्री क्रेडिटर्स भनेको लाइबिलिटिज हो। लाइबिलिटिज के हुँदैछ भन्दाखेरि इन्क्रिज हुँदैछ। इन्क्रिज भयो के लाइबिलिटिजको सिधा जाने, इन्क्रिज हुँदा यहाँ हेर्नु त के छ? लाइबिलिटिजको सिधा जाने, इन्क्रिज हुँदा के हुँदैछ? प्लस, त्यसले गर्दा प्लसै छोडिदिने त्यसलाई। अब यहाँ हेर्नु बिल्स पेएबल, फेरि त्यही कुरा आयो। बिल्स पेएबल भनेको के हो साथी हो? Bills receivable credit current assets हो। बिल्स पेएबल के हो? बिल्स पेएबल भनेको कुरा पहिलो र दोस्रो छ। ल पहिलोमा कति छ यहाँ हेर्नु, पहिलोमा 1,20,000 कि कति हजार हो भन्नु त? 1,20,000 75,000। ल लु भन्नु त साथी हो, यहाँनिर 1,20,000 छ, यतापट्टि 75,000 छ, बढो कि घटो लु भन्नु? पहिलो भन्दा दोस्रोमा हेर्ने, पहिला 1,20,000 भएको सन बिल्स पेएबल पल्लोमा कति छ? 75,000 छ, घटो नि त। घटो भने के गर्नु पर्यो? डिक्रिज लेख्नु पर्यो। कति हजारले घटो त भन्दाखेरि 1,20,000 माइनस 75,000 लेखिदिउँ। ल 75,000 दुईटा घटाइदिने 45,000 आउँछ। हो यहाँ जाने के लेख्ने भने डिक्रिज, डिक्रिज इन के लेख्नु पर्यो साथी हो? बिल्स पेएबल। के अरे साथी हो? बिल्स पेएबल, पेएबल भनेर लेखिदिउँ कति हजार? 45,000 है। डिक्रिज भयो। बिल्स पेएबल भनेको लाइबिलिटिज, लाइबिलिटिजको सिधा जाने, डिक्रिज हुँदा के हुँदो रहेछ? माइनस, यसलाई माइनस गरिदिने, त्यहाँ हेर्ने गरिहाल्ने, सजिलो छ नि त। ल हेर्नु, अब यहाँ हेर्नु है त, अब के गरौँ भन्दाखेरि 35 र 40 जोडौँ, 45 माइनस माइनसलाई जोडिदिउँ सुरुमा। ल सुरुमा 35,000 माइनसमा छ, त्यस पछाडि 40,000 माइनसमा छ, 40,000 माइनसमा छ, फेरि कति हजार छ? 45,000 छ। त्यति जोड्दा 1,20,000 आयो। माइनस माइनस जोडिदिनु, माइनस के गरिदिनु भने 25 र 50ले 75,000 दुईटा जोड्दा कति भयो? 50 र 25ले 75, त्यो तिनवटा जोड्दा 1,20,000 भनेपछि कति आयो? 45,000। ल 45,000 केमा आयो? माइनसमा आयो, किनभने हामीहरूले माइनस माइनस जोड्दाखेरि कति भयो? प्लस माइनसमै 1,20,000 आएको थियो, प्लस 75,000 थियो। यहाँ हेर्नु यस्तो भयो नि त, 35,000 हो प्लस 40,000, 40,000 र 45,000 जोड्दाखेरि 1,20,000 आयो। यहाँ हेर्नु है 1,20,000 आयो। अब माइनसै माइनस जोड्दा त केमा लेखिन्छ? माइनसमै लेखिन्छ। प्लस 50,000 भनेको प्लस 25,000, प्लस 25,000 दुईटा घटाउँदाखेरि केमा आयो? यो त 75,000 भयो, 1,20,000 जुनमा ठुलो छ त्यही लेखिन्छ। कति हजार आयो? 45,000 आयो। यसरी गर्दा है, यसरी हामीहरूले सुरुमा तिनवटालाई जोड्यौँ, 1,20,000 माइनसमा आयो, माइनसै चिन्ह लेख्यो है, 75 घटाउँदा 45 आयो है, ठुलोमा माइनस भएकाले यहाँ पनि माइनसै आएको हो। यो कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले। 1,70,000 माइनस 45,000 गर्दाखेरि 1,25,000 आयो। कति आयो? 1,25,000 आयो। यसलाई ए नम्बर। यति गर्दाखेरि हामीहरूले ए नम्बर निकाल्यौँ है। तपाईँहरूको ओल्ड is गोल्डमा यहाँ 1,35,000 होला, यो 1,25,000 आउँछ। ल ठिक छ। अब हेर्नु, यति गरिसकेपछि भरे हामीहरूले थाहा पनि पाइहाल्छौँ नि, ओपनिङ र क्लोजिङ मिल्छ कि मिल्दैन भन्ने कुराले पनि थाहा हुन्छ। ल ए नम्बरको सक्यौँ। अब तपाईँहरूले यही तल गर्दै जानु होला। मेरो यतापट्टि आएको थिएन, म यतापट्टि लेख्छु cash flow from investing activities भनेर लेखिदिउँ। Cash flow from investing एक्टिभिटिजमा पर्ने भनेको purchase of fixed assets, sales of fixed assets, purchase of investment, sales of इन्भेस्टमेन्टको कुराहरू पर्छ। अब यहाँ हेर्नु, अब पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढ्यो भने पर्चेज क्या, प्लान्ट एन्ड मेसिनरी पहिलो वर्ष 2 लाख। ल हेर्नु, plant and machinery भनेर दिएको छ, पहिलो वर्ष र दोस्रो वर्ष दिएको छ। पहिलो वर्ष 2,50,000 छ, दोस्रो वर्ष 3,25,000 छ। अब यसको चाहिँ कहानी के हो भन्दाखेरि नि साथी हो, इन्भेस्टिङमा जाने आइटम हो। प्लान्ट एन्ड मेसिनरी भनेको कहाँ जाने आइटम? इन्भेस्टिङमा जाने आइटम हो। यो इन्भेस्टिङमा जाने आइटम चाहिँ पहिलो वर्षभन्दा दोस्रो वर्ष बढ्दैछ कि घट्दैछ भनेर हेर्नुपर्छ। अब अघि हामीहरू जुन अपरेटिङ गर्दै गर्दा यहाँनिर करेन्ट लाइबिलिटिज करेन्ट एसेट्समा यही कन्डिसन थियो भने के हुन्थ्यो? बढ्यो भने इन्क्रिज लेखिन्थ्यो। तर यहाँ इन्क्रिज लेख्न पाइएन क्या। हामी के गर्दैछौँ? इन्भेस्टिङ गर्दैछौँ। पहिलो वर्षभन्दा दोस्रो वर्ष हेर्ने, पहिलोभन्दा दोस्रो के हुँदैछ? बढ्दैछ। 2,50,000बाट कति हुँदैछ? 3,25,000 हुँदैछ। 3,25,000 माइनस 2,50,000 गर्दा कति हजार आउँछ साथी हो? 75,000 आउँछ। यहाँ के भएछ? 75,000 नै बढ्दैछ क्या हो। पहिलोभन्दा दोस्रो बढ्दैछ कि छैन? यसरी पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढ्यो भने पर्चेज भनेर लेख्नु पर्यो। के अरे साथी हो? Purchase of plant and machinery भनेर लेखिदिउँ ल। मेसिनरी भनेर लेखिदिउँ। प्लान्ट एन्ड मेसिनरी नै हो नि। प्लान्ट एन्ड मेसिनरी कति हजार? 75,000। अब यो कुरा चाहिँ के हो, किन यस्तो लेखिन्छ भन्दाखेरि इन्भेस्टिङमा भनेको किनेर ल्याएर थप्यो भने बढ्ने हो नि त हो। किनेर सामान किनेर ल्याइयो भने सामान बढ्ने हो, बेच्यो भने घट्ने हो। हो, हाम्रो स्टोर रुममा सामान किनेर ल्यायौँ भने थपिन्छ, बेच्यौँ भने घट्छ, त्यही त हो। त्यसले गर्दा बढ्यो भने पर्चेज लेख्नु पर्यो, purchase of plant and machinery. अब हामीले पर्चेज गर्दाखेरि पैसा आउँछ कि जान्छ भन्नु त हामीहरू जस्तै यो क्यालकुलेटर किन्न गयौँ पुस्तक पसलमा, यो क्यालकुलेटरको दाम चाहिँ ल 75,000 रहेछ अरे, त्यस्तो त नहोला तर पनि एक्जाम्पल हो। हामीहरूले 75,000मा एउटा क्यालकुलेटर किन्यौँ, क्यालकुलेटर लिएर आउँछौँ, पैसा दिन्छौँ, त्यस कारणले गर्दा हामीबाट पैसा के भइरहेछ किन्दा जान्छ, त्यही भएर माइनस लेखिदिने। यो कुरा पनि हामीहरूले पक्कै पनि बुझ्यौँ। ल यसलाई पनि सकेँ मैले है। अब हेर्नु, अब के गर्नु पर्यो भन्दाखेरि अर्को कुरा के दिएको छ? फर्निचर भन्ने कुरा दिएको छ। ल ट्राई गर्नु त, यहाँ हेर्नु, पहिलो वर्ष दोस्रो वर्ष, दोस्रो वर्ष हेर्छौँ, फर्निचर हो, फिक्स एसेट्स हो। फर्निचर भन्ने कुरा कति हजार छ? 75 र 50, 75,000 छ यतापट्टि, यतापट्टि 50 छ। ल यो के भयो भन्नु त घटो कि बढो भन्ने कुरा हेर्नु पर्यो क्या। पहिलो वर्षभन्दा दोस्रो वर्ष के हुँदैछ? घट्दैछ। कति हजारले घट्यो? 25,000ले, 25,000ले घट्यो। अघि बढ्दा पर्चेज लेख्यो, अघि बढ्दै थियो र पर्चेज लेख्यो, अब घट्दा के लेख्नु पर्यो? सेल्स लेख्नु पर्यो कि यति त हो। सेल्स अफ फर्निचर 25,000 है। अब के कुरा बुझ्नु पर्यो भने हामीहरूले सामान बेच्दा त पैसो आउँछ, फर्निचर उसले लिएर जान्छ, पैसो चाहिँ हामीसँग आउँछ, पैसो आयो भने प्लस सेल्स अफ फर्निचरलाई प्लस गरिदिनु पर्यो। अब यहाँदेखि अरू कुरा के आउँछ त यो यहाँनिर भन्दाखेरि जस्तै अरू फिक्स एसेट थियो भने यसरी नै एडजस्ट गरिन्थ्यो, अहिले केही पनि छैन। अब माथि हेर्नु, यहाँनिर हेर्नु त लस अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भन्ने कुरा पनि त यहाँ आउँछ, purchase of investment, sales of इन्भेस्टमेन्टको कुरा यहाँ आउँछ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि बुक भ्यालु भनेको छ 50,000 हो, बुक भ्यालु दिएको छ अनि लस दिएको छ 10,000।
यो यसरी बुझ्नु पर्यो क्या सेल्स निकाल्नका लागि। यहाँ हेर्नु ल, मैले यहाँ कहाँनिर लेख्थेँ त भन्दाखेरि ल यहाँनिर लेखेँ मैले, यहाँ हेर्नु है, यहाँनिर माथि लेखेँ, तपाईँहरूले मिलाउनु होला। सेल्स निकाल्नका लागि के अरे साथी हो, सेल्स निकाल्नका लागि बुक भ्यालुमा प्रोफिट आयो भने जोड्नुपर्छ। के अरे साथी हो, प्रोफिट आयो भने जोड्ने, बुक भ्यालुमा प्रोफिट आयो भने जोड्ने है। और बुक भ्यालु लेखेको मैले माइनस लस भनेर लेखेँ ल मैले। बुक भ्यालुमा प्रोफिट आयो भने जोड्ने, बुक भ्यालुमा लस आयो भने घटाउने। अहिले के छ यहाँ हेर्नु त, बुक भ्यालुमा के छ, लस छ भनेपछि के गर्नु पर्यो, घटाउनु पर्यो। अब यहाँनिर यहाँ हेर्नु है त, बुक भ्यालु भनेको कति हजार छ, 50,000 छ हो, त्यसमा लस कति छ भन्दाखेरि लस अन सेल इन्भेस्टमेन्ट कति छ, 10,000 छ है। घटाउनु पर्यो, कति हजार आयो, 40,000 आयो। बुक भ्यालुमा यहाँनिर त सेल्स भनिदिएकै छ है, सेल्स भन्ने कुरा आएकै छ। सेल्स अफ के लेख्नु पर्यो, सेल्स अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो। हेर्नु सेल्स अफ इन्भेस्टमेन्ट, अब सेल्स अफ इन्भेस्टमेन्ट कति हजार, 50,000 बुक भ्यालु छ। यहाँ हेर्नु त 50,000 बुक भ्यालु छ, 10,000 के भयो, घाटा लाग्यो, लस भयो भनेपछि कति हजार आउने भयो उतापट्टि, 40,000। अब यो 40,000 चाहिँ माइनस कि प्लस होला लु भन्नु त, 40,000 चाहिँ माइनस हो कि प्लस होला लु भन्नु त, 40,000 चाहिँ प्लस हो कि माइनस हो त भन्दाखेरि यो 40,000 भनेको प्लस हो, किनभने सेल्स भन्ने बित्तिकै के हो, प्लस हो नि त। त्यसले गर्दा अब के गर्नु पर्यो भने यसैलाई पल्लोपट्टि लानु पर्यो। यति गर्दाखेरि बी आइहाल्यो, 75,000 तलतिर 40,000 प्लस 25,000 गर्दा प्लसमा 65,000मा 75,000 घटाउँदा माइनस 10,000 आयो है, 10,000 आयो माइनसमा। यसरी गर्नु पर्यो। अब यति गरिसकेपछि अरू के छ र, अरू केही त छैन है, अरू केही भएको भए पो लेख्नु, अरू केही छैन भनेपछि अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के आउँछ भन्नुहुन्छ भने यहाँदेखि मात्रै लेखेँ, cash flow from financing activities भनेर लेखिदिउँ ल। Cash flow from financing activities, यसमा भनेको सेयर क्यापिटलको कुरा पर्छ, डिभेन्चरको कुरा पर्छ। अब हेर्नु त पहिलो वर्षभन्दा दोस्रो वर्ष के छ, बढ्दैछ क्या। सेयर क्यापिटल भन्ने कुरा लेख्ने, पहिलो वर्ष दोस्रो वर्ष। अब हेर्ने त दोस्रै वर्ष हो, पहिलो वर्ष कति छ, 2 लाख छ, दोस्रो वर्ष 3 लाख छ। राम्ररी हेर्नु है, 2 लाख छ, दोस्रो वर्ष 3 लाख छ। ल यहाँ बढ्यो कि घट्यो भन्नु त, पहिलो वर्षभन्दा दोस्रो वर्षमा के हुँदैछ, बढ्दैछ हो। बढ्दैछ भने के लेख्नु पर्यो, इन्क्रिज लेखिन्थ्यो। यहाँ हेर्नु है, यो अपरेटिङ एक्टिभिटिज गर्दा बढ्दै थियो भने इन्क्रिज, घट्दै थियो भने डिक्रिज लेखिन्थ्यो है। अनि फाइनेन्सिङमा चाहिँ यो सेयर क्यापिटलमा चाहिँ बढ्यो भने इस्यु लेखिदिने, के लेखिदिने, issue of share capital, share capital भनेर लेखिदिने यसरी है। कति हजार, 1 लाख। अब कुनै पनि एउटा कम्पनीहरूले आफूलाई पैसा आवश्यकता पर्यो भने आफ्नो सेयर बेचेर पैसा कलेक्सन गर्ने हो, त्यही भएर इस्यु हुँदा प्लस हुने हो। तर यहाँ तपाईँले के बुझ्नु भने सेयर क्यापिटल भनेको लाइबिलिटिज हो, लाइबिलिटिज के हुँदैछ, इन्क्रिज हुनु हो नि त, इस्यु हुनु भनेको। यहाँ हेर्नु त पहिलो वर्षमा दोस्रोमा बढ्नु हो नि त, त्यही भएर लाइबिलिटिज इन्क्रिज हुँदा प्लस भनेर लेखेको भनेर बुझ्दा पनि हुन्छ। यही क्रमलाई जारी राख्ने हो भने डिभेन्चर भन्ने कुरा छ। ल डिभेन्चर भन्ने कुरा छ, पहिलो वर्ष र दोस्रो वर्ष, दोस्रै वर्षलाई हेर्ने। अब डिभेन्चर यो 10% छ नि, अरू वर्कसिटमा पनि यो 10% हेरिन्छ, फाइनल एकाउन्टमा पनि हेरिन्छ, मल्टी स्टेपमा पनि हेरिन्छ, तर यो क्यास फ्लो स्टेटमेन्टमा यो 10% हेर्नु पर्दैन। डिभेन्चर पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1 लाख। यहाँ हेर्नु त के अरे साथी हो, यतापट्टि 1,50,000, यतापट्टि के भन्दाखेरि 1 लाख। अब अघि यहाँ हेर्नु, अपरेटिङ गर्दाखेरि बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज, यो केसमा डिक्रिज हुन्थ्यो। इन्भेस्टिङ गर्दै हुनुहुन्थ्यो भने यो केसमा घट्यो, त्यसले गर्दा सेल्स हुन्थ्यो। तर फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ यसरी घट्यो भने रिडेम्सन अथवा रिपेमेन्ट लेखिन्छ। रिपेमेन्ट अफ के लेखिन्छ अरे साथी हो, डिभेन्चर, डिभी मात्रै लेखेँ मैले। कति हजार, 50,000 है, 50,000 भनेर लेख्नु पर्यो। अब यो माइनस कि प्लस भन्ने कुरा हो नि त। यहाँ हेर्नु त लाइबिलिटिज हो डिभेन्चर भनेको डिक्रिज भयो, रिपेमेन्ट हुनु अब घट्नु भनेको डिक्रिज हो, माइनस रहेछ है। त्यसले गर्दा के गरिदिने, माइनस लेखिदिने। अब डिभिडेन्ड पेड, डिभिडेन्ड पेड भनेर लेखिदिउँ। डिभिडेन्ड पेड कति हजार, यहाँ हेर्नु क्वेसनमा हेर्नु त यहाँ लेस डिभिडेन्ड पेड भनेर लेखेको छ, कति हजार भन्नुहुन्छ भने डिभिडेन्ड पेड माथि देखाइएको छ, तलको है 25,000 हो। ल डिभिडेन्ड पेड कति हजार, 25,000। पेड भन्ने बित्तिकै पैसो जान्छ, त्यही भएर यसलाई माइनस गरिहाल्ने। ल 1,75,000 25,000 आयो, यहाँ कति हजार आयो, 25,000 आयो सी नम्बरमा। अब हेर्नु यति गर्दाखेरि के आयो, net changes in cash balance आयो। ल ब्यालेन्स आयो, यसलाई A plus B plus C गरिदिने। A plus B plus C भनेको कसरी गर्ने भन्नुहुन्छ भने यहाँ हेर्नु त एमा 1,25,000 छ, देखिहाल्नुभयो 1,25,000, प्लसमा छ, प्लस अब सीमा पनि प्लसमा आयो नि एन्सर, प्लस सीको पनि जोडिदिने 1,50,000 भयो। माइनस कति हजार गर्ने भन्दाखेरि 10,000 गर्ने, कति हजार आयो यहाँ 1,40,000 है। के गरेको मैले थाहा पाउनु भयो नि, यहाँ हेर्नु त ए को प्लसमा थियो 1,25,000 प्लस 25,000 माइनस 10,000 गरेर निकालेको है, नत्र A minus B plus C गर्दा पनि भयो। ल ठिक छ, ओके छोडिदिउँ त्यसलाई। अब एड त्यसरी नगर्दा पनि हुन्छ, opening cash balance, opening cash at bank होला, क्यास ब्यालेन्स भनेर लेखिदिएँ ल मैले परैसम्म लेखेँ। अब यति गर्दाखेरि के आउँछ, क्लोजिङ क्यास ब्यालेन्स भनेर लेखिदिउँ, ल ब्यालेन्स भनेर लेखिदिउँ। यो के हो भने नि साथी हो, अब यहाँ हेर्नु, यहाँ अलिकति कुरा गरिहालौँ। यहाँ हेर्नु है त, क्यास भन्ने कुरा हामीलाई क्वेसनमा दिएको हुन्छ, क्यास भन्ने कुरा दिएको हुन्छ पहिलो वर्ष र दोस्रो वर्ष है। पहिलो वर्ष क्यास कति दिएको छ हेर्नु त, क्यास एट ब्याङ्क 45,000 छ, दोस्रो वर्ष कति छ 1,85,000 छ, 45,000 छ, एक लाख कति हजार छ 85,000 छ। अब यो पहिलो वर्षको लागि ओपनिङ मान्नुपर्छ क्या, क्यास दिएको छ यहाँ हेर्नु है, क्यास दिएको छ, पहिलो वर्षको लागि ओपनिङ मान्नुपर्छ, पछिल्लो वर्षको आफै आउँछ। कति हजार साथी हो 45,000 हो। ल 1,40,000मा 45,000 जोडिदिउँ त कति आउँछ 1,85,000 आफै आइहाल्यो। यसरी हामीहरूले मिल्यो कि मिलेन भन्ने कुरा पनि थाहा पाउँछौँ। यसरी नै हामीहरू क्रमिक रूपमा अरू मोडल प्लस अरू क्वेसनहरू पनि लिएर आउनेछौँ भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु हस् त नमस्कार।